यो मेरो घरमा आएको छ यिनीहरू चाहिँ।
चटपटे चटपटे मिठो। यसको हुलिया खतरा छ आज।
ओके।
सेवा सेवारो, गुड मर्निङ सबैजनालाई। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज छौँ हामी खोटाङ राजापानी हलेसितुवा नगरपालिका 11। आज हाम्रो खोटाङको डे 2 भइसक्यो। यहाँ हेर्नुहोस् गाइज, गाउँमा यस्तो राम्रो राम्रो हुन्छ। आइज किन भागिस्? पूजा गुड मर्निङ।
Good morning.
धान रोप्न जाने हो नि त।
सेवा, हामी धान रोप्नु हिँड्न लागेको।
सेवा सेवारो, good morning. Good morning. Good morning.
Good morning भन्दैछ। गुड मर्निङ
मन्दिर डोको बोक्यो, एउटा म बोक्छु नि त।
पर्दैन जाऊँ।
मन्दिरहरूको गाईहरू यहाँ छ।
भैँसी खोइ त मन्दिरे।
त पनि मर्नै लागेको छ यार। गाउँमा यस्तै हो, गाउँ भनेको गाउँ हुन्छ यार। अब हामी खेत झरेको भाटबेसी, त्यहाँ नजिक गएर अब हामी धान रोप्छौँ। अब हामी जाँदैछौँ भाटबेसी। मन्दिरहरूको आज रोपाइ छ र हामी रोपी पनि दिन्छौँ धान। अनि यो पछि धानको भात खाला मन्दिरे। त्यही हो। पञ्चकोशी, पञ्चकोशी झर्नु लाग्यौँ हामी। पञ्चकोशीले भाटबेसी हो नि, तर पञ्चकोशी रहेछ। काँक्रा खाँदैछौँ, गाउँको अर्ग्यानिक काँक्रा, शीतलमा बसेर। बन्द भएन।
हाम्रो कसरी
तिमीहरू कैसा जान्छौ? म त गइहाल्छु, दाइले पुऱ्याइदिइहाल्छ।
म नि गइहाल्छु। ब्यागमा
गाइस म हिँडेको ल, म धान रोप्नु जान्छु ल।
हिँड्नु न ल।
म डोको बोक्नु मलाई आउँदैन भने ल, म यसो डोको कति बोकिदिन्छु, मलाई केही लाग्दैन डोको बोक्नु।
पोखरी रहेछ त। यहाँ छ नि पोखरी, यहीँको पानी खान्थ्यौँ हामी कुनै जमानामा।
साथीहरू यस्तो जङ्गलमा हिँड्नुपर्ने रहेछ। मन्दिरको घर झर्दा चाहिँ ए के अरे औ खेतमा धानको भात खान लगाउँ त गाह्रो छ है मन्दिरे।
लास्टै गाह्रो छ।
यस्तो बाटो बाटो झर्नुपर्छ, त्यही भएर हो क्या चामलको भाउ बढेको है।
माम कान्छी त यता हेर, माम कान्छी डोको बोकेर हिँड्दैछ पूजा। खुइली हो, खुइली भयो त के को माम कान्छी हुन्छ।
म माम साइली हो घरको म माम।
त माम जेठी।
थाहा छ माम जेठी। पारी देख्न सक्नुहुनेछ यो के अरे पञ्चकोशी, कोशी पारी घर मेरो कोसीवारी।
यो मेरो घरमा आएको छ यिनीहरू चाहिँ। कहाँ हिँडेको केटीहरू तिमीहरू?
हामी हिँडेको मन्दिरको खेत धान रोप्नु हिँडेको हामी, धानको भात खानु परेन।
पञ्चकोशीको छेउमा।
भयो लु। म चाहिँ मन्दिरको यो बेसीको घर आइसक्यो, ए बेसी नै भन्छ नि त, बेसीको घर आइसक्यो। मन्दिरले एक गाग्री पानी पनि लिएर आइसक्यो। अनि हाम्रो दिदी हुनुहुन्छ यता। पूजे के छ तेरो भन? यहाँ शीतल रहेछ है, घरमा चाहिँ शीतल रहेछ। यहाँ चाहिँ एउटा पागल
के भनेको?
यो गाग्री बोकेर ल्यायो यसले। यस्तो राम्रो छ यहाँ नजिक। अब हाम्रो चटपटे खाने बेला आयो। धान रोप्यौँ हामीले यति धेरै, यति खतरा ठाउँमा हामी धान रोप्न आइसकेको छौँ। 1 2 3 4 5 यता पनि हो, सबै हो। हामीले यसरी धान रोप्यौँ। अब हाम्रो हालत यस्तो छ। अनि हुनुहुन्छ हाम्रो सबैजना।
यो घरतिर बसिन भाइको सबै अर्कै हो त।
खाजा खाँदैछौँ हामी। म चाहिँ यो टपरीमा खानु पऱ्यो।
मेरो त यो माइती हो।
यसको हुलिया खतरा छ आज, ढाड खतरा छ। अर्कोको यहाँ फेरि त्यस्तै छ। चटपटे चटपटे मिठो छ।
के हो यो? मेरोबाट एक दुईवटा देखेको छु। तर आयो नि त नि।
ल ल गाइस, म पनि अब धान रोप्न गएँ ल। मेरो साथी यहाँ धान रोप्दैछ। मलाई नि पनि अब धान रोप्नु पर्ने हुन्छ। अझै हाम्रो 6-7वटा गरा बाँकी नै छ धान रोप्नको लागि। के छ तेरो हालखबर? ठिक छ नि? ल म आएँ। आमा
हेलो छोरी।
ओके, रोप्नु धान।
छोटो छोटो बना ल।
लड्छ है धान रोप्नु गएको मान्छे अरे।
गाइस, हामीले यति धेरै धान रोपिसक्यौँ। यता पनि देखा त, यता पनि हामीले रोपेको अनि यता पनि हामीले रोपेको। हेर्नुहोस्, हामीले कति धेरै धान रोपिसकेको छौँ।
गाइज हेर्नुहोस्, स्टार्ट गर्दैछ, पर पुगोस् अरे।
अलिकति मेरो पर पुगोस्
स्टार्ट गर्दा गर्दै पर पुगोस्।
म यहाँ होइन, अब यहाँ हामी कहाँ आएर रोपेको हो न धान?
खै नामै बिर्सेँ है मैले त।
के भाट बेसी रे,
भाट बेसी यो पञ्चकोशी के पो, पञ्चकोशीको छेउमा छ, पञ्चकोशी उहाँ छ बग्दैछ।
पञ्चकोशी,
यहाँ दिदीहरू नि हुनुहुन्छ, धान रोप्नु हुँदैछ। हाम्रो नाना हो छिटो रोप्ने चाहिँ सबभन्दा
मेरो चाहिँ धान रोपाइ कस्तो छ साथीहरू? हामीलाई धान रोप्न आउँछ राम्रोसँग।
छिटो रोप्नुहुन्छ, छिटो एकदम।
पूजे
तपाईँ छिटो धान रोप्नुहुन्छ नि?
यस, म त छिटो रोप्छु नि
वाउ, देख्नुभयो यस्तो छिटो रोप्छ।
धान, धेरै छिटो रोप्छु। यस्तो मान्छे चाहिएछ नि यता छु म भन्दैन यार।
रैनी हो नि त, रैनी।
रैनीले सबै कुरा जानेको हुन्छ।
रैनी केमा कम हुन्छ?
ठिक भनिस्।
यस्तो फास्ट रोप्छ कि उसलाई पाउने मान्छे भाग्यमानी हुन्छ नि फेरि एकदमसँग।
म त खेतै खेत भएकोमा बिहे गरेर पनि केही फरक पर्दैन नि पुजे। आमासँग म रोप्छु।
आमा यता आउनु अलिक। ल रोप्नु तपाईँहरू दुईजना।
उहाँ चाहिँ हाम्रो साथीको मम्मी हुनुहुन्छ।
मन्दिरको आमा हो, हाम्रो पनि आमा।
रोप्छौँ हामी।
अब यहाँनिर रोप्नु हुँदैछ है धान नानाले।
हामी रेडी छौँ। धानको भात खानलाई कति गाह्रो हुन्छ है पुजे?
त्यही त, पहिला हामी त ऊ बेला त के यस्तो छिटो छिटो रोपेर कि खोरमा लगाइदिन्थ्यौँ हौ ढिलो रोप्नेलाई।
केमा लगाइदिने?
खोर खोर क्या, खोर खोर बनाइदिने, कहीँ जाने ठाउँ नहुन्थ्यो।
म त छिटो रोप्छु नि पुजे, तर
छिटो छिटो रोप्ने मान्छेले खोर लगाइदिइहाल्ने हो क्या नाना। छिटो रोप्नु,
यो गरा ठुलो छ नि त बहिनी,
ठुलो गरामा त मजा हुन्छ त। ढाड दुखेको छ कि छैन कसैको भनिदिनु।
मालिस गरिदिनुहोस् होला नि हिलोले।
हिलो दल्ने मेरो काम हो। यस, ल सक्यो गाइज। यो सबै चाहिँ हामीले रोपेको हो भन्नु अलिक मिल्दैन, यता यता चाहिँ अरूले हो, यता यता चाहिँ हामीले नै हो।
अब पूजाको कला हेर्नुहोस् गाइज, हाम्रो पूजा बहिनीको कला रोप्नुहुन्छ। छुप्पु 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 हो, यसले राम्रो धान रोप्छ। अनि यता हुनुहुन्छ हाम्रो मन्दिराको आमा, अनि यता हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। हामीले यति धेरै धान रोपिसक्यौँ। मन्दिरा छिन् त्यहाँ नजिक गोरु जोत्दैछ, मन्दिरा पनि हुनुहुन्छ। अनि त्यस पछाडि यहाँ कोसी सल ल ल ल ल ल पुजे, कोसी सल ल ल ल बगिरहन्छ हौ। यति उयो सब कोसी हो, कोसीको छेउमा छ खेतहरू। ओ my God, खतरा छ हौ। म त केही भन्दिनँ यस्तो ठाउँमा आएपछि त। मलाई चाहिँ आज धान रोप्दाखेरि चाहिँ मलाई पहिले पहिले हामी गाउँमा धान रोपेको कस्तो याद आइरहेछ। तर हाम्रो चाहिँ अलिक के लेक लेक पर्ने हो कि के भएर हो, हामी चाहिँ अलिक धेरै बाकुलो रोप्थ्यौँ, यहाँ चाहिँ पातलो रोप्नु हुने रहेछ। झन् मेलो छिटो छिटो सर्दो रहेछ, झन् मजा आउने रहेछ कि यसो रोप्दा चाहिँ। मलाई चाहिँ एकदम मजा आयो पातलो रोप्दाखेरि मेलो पनि सर्छ। अनि हामी त हेलो, अब चाहिँ हामी धान रोपिसक्यौँ आज मन्दिराको। अब हामी के अरे पञ्चमावि होइन, पञ्चकन्या मावि स्कुलमा छौँ हामी। यहाँ रहेछ स्कुल, यस्तो राम्रो रहेछ। गाउँको यतिको हुनु भनेको राम्रो हो। यतितिर घर, मेरो घर यति नजिक भयो, स्कुल नजिक पहिले। सो गाइज, आजको भ्लग चाहिँ यति नै। अब भोलिको फेरि भ्लग तपाईँहरूलाई म देखाउन दिन्छु, हेर्दै गर्नुहोला। Bye bye.